सो साथीहरू, welcome back my new blog. साथीहरू, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू होइन। अनि अहिले चाहिँ हाम्रो झापामा वुमन्स गोल्ड कप भइरहेको छ नि त। अनि अस्ति चाहिँ नेपाल आर्मी क्लब र सशस्त्र प्रहरी बिच भएको गेममा चाहिँ मैले हाइलाइट भिडियोहरू हालेको थिएँ, तपाईँहरूले ओभर माया देखाइदिनु भयो होइन। सो आज चाहिँ फेरि म फाइनल गेम पनि हाल्छु, मेन मेन दामी दामी क्लिपहरू हाल्छु, हाइलाइट भिडियोहरू हाल्छु। सो तपाईँले हेरेर साथ दिनु होला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल साथीहरू, अब एकचोटि गेममा भेटौँ ल। अनि के अरे नि तपाईँहरू चाहिँ अनि आज एपिएफको सपोर्टर हो कि नेपाल पुलिस क्लबको साथीहरू कमेन्ट गर्नु पनि गर्नु पर्यो है। म चाहिँ जसले जित्छ उसैको सपोर्ट साथीहरू।
9 Rekha Paudel, 1 Sapna Rai, goalkeeper 14 Niru. यहाँको टिकट राम्रोसँग राख्नुहोला।
यो सिटीसँगै आजको फाइनल खेल सुरु भएको छ। सशस्त्र प्रहरी बल सेतो निलो कलरको जर्सीमा खेलिरहेको छ। नेपाल प्रहरी रेड ब्ल्याक रेड जर्सीमा आज हामी साथ खोजिरहेका छौँ। रेखा पौडेल, लभली ट्याकल, त्यहाँ प्रतीक्षाको निट ट्याकल, बस्ने ठाउँ छैन। Lovely cross into the box, A goalkeeper, oh यो के कन्फ्युजन, तर अञ्जना राणा मगर त्यो गोलकिपिङ अवेरनेस देखाइन्। अनिता बस्नेत फ्री किक प्रहार गर्दै दर्शकहरूको उपस्थिति यो टच लाइनमा पनि, र त्यसकारण पनि जुन एङ्गल जुन पोजिसनिङ हाम्रो छ क्यामेराको त्यो तपाईँहरूलाई प्रश्न देखाउन सक्दैनौँ।
गोल हान्नुपर्छ है, गोल हान्नुपर्छ। फर्स्ट फ्री किक हो, फर्स्ट फ्री किक।
यो कर्नर, यो फ्री किक, यो अवसर छ यहाँ निशा थोकर, यो क्लोज रेन्जबाट
धेरै आइहाल्यो, पोल माथि सारिदिनु पर्ने हो।
यो पहिलो गोल गर्ने अवसर एपीएफ को लागि, यो पोइन्ट ब्ल्याङ्क रेन्जबाट
ओ केटा हो, गएर पोल उचाल्देऊ।
ओभर the bar Nisha Thokar. यहाँ दर्शकहरू बस्ने स्ट्यान्ड भाँचिएको छ। यहाँ दर्शकहरू यो सेफ्टी, आज सेफ्टी कन्सर्न छ। करिब करिब 13-14 हजार क्यापासिटी हुनुपर्छ आज यहाँ दर्शकहरूको। पूजा राणा सरुको चेस्ट कन्ट्रोल, रश्मि कुमारी घिसिङ,
21 मिनट भइसक्यो, गोल कसैले लगाएको छैन। कमान केटीहरू,
यहाँ प्रहरीकी मोनिका मगर र कप्तान अमृताले त्यो बललाई लिफ्ट गरिदिन्।
रेखा पौडेल के हुन्छ अब, के हुन्छ रेखा पौडेल?
रेखा पौडेल त्यो निशा उनलाई मार्क गर्दै रेखा पौडेल अझै पनि बक्समा, रेखा र मिना देउबा 1-0 गोल अगाडि नेपाल प्रहरी 1, एपीएफ 0।
सेट, गोल! खतरा लगायो त नेपाल पुलिस क्लबले। दामी। 21 मिनटमा रेखा पौडेलको पासमा
What a goal!
Mina Deuba, शेरबहादुरको नातिनीले गोल लगायो केटा हो।
Mina Deuba!
बाबा खतरा हान्दा मास फर्स्ट बारमा डाङ झर्दै यार।
खेलको 21औं 22औं मिनटमा मिना देउबा यो प्रहरीको लागि एक गोलको अग्रता।
पक्का पारे सेरेको आफन्त हुनुपर्छ यो हाम्रो बहिनी चेली चाहिँ है, मिना देउबा कडक हाई स्कोर मिना देउवाले लान्छ केटा हो, हाई स्कोर मिना देउवाले
किकबाट गोल गर्न सक्ने खेलाडी हुन् अनिता बस्नेत र त्यहाँ नेपाल प्रहरीकै
हान्छ है। अन्त बस्ने त यहाँ, तर चाहिँ आम्मामा कस्तो यो ठाउँ कर्नरिङ हान्ने ठाउँै छैन यार।
सुरक्षाकर्मीहरू दर्शकहरूलाई हटाउँदैछन्।
कमान कमान कमान।
र यो कर्नर किक छ यो सेट पिसमा के एपीएफले बराबरी गोल गर्न सक्छ?
ल
निकै फितलो कर्नर किक।
आजको हाई स्कोर चाहिँ मिना देउबा नै हुने रहेछ हाई स्कोर यसो बुझ्दाखेरि होइन।
सबिता, पूजा राणा,
अहिलेसम्मको हाई स्कोर चाहिँ अब मिना देउबा नै छ होइन। हान्छ लान्छ मिना देउवाले हाई स्कोरको ट्रफी।
मनमायाको ब्याक पास सजनी थोकरलाई। निशा जन हेर्नुहोला रेखा पौडेल यहाँ प्रतीक्षा उनलाई मार्क गर्दै र टाइट मार्किङ पनि यत्रो हुनेछ नेपाल पुलिसको लागि।
रेखा पौडेल कमान। ए जे नि हाम्रो इटरीको चेली हो कि, रेखा पौडेलको खुट्टामा बल आउने सपोर्ट हुन्छ है।
र म त दुइटै टिमको सपोर्ट हो साथीहरू, के छ र होइन र, आफ्नै त हो नि। अनिता बस्नेतको खुट्टामा बल।
र यहाँ एपीएफ को लागि अनिता
ए ओ झापाली गाइज, पोलमाथि सारिदिउँ अनिता बस्नेतको लागि, पोलमाथि उचालिदिउँ।
बाहिर प्रहार गरिन् अनिता बस्नेतले।
अघिदेखि हाइकी हाई हानेको हानै छ झापाली एपिएफले केटा हो, पोलमाथि सार्द झापाली।
क्रसबार माथिबाट बल बाहिरिएको छ। र तपाईलाई थाहा छ एपीएफले जुन स्लोगन एक छैन, दुई छैन, तीन छैन, एपीएफलाई जित्ने कोही छैन, सायद एपीएफ र उसका समर्थकहरूले भन्ने गर्छन्। आज
स्टेसनै लानु पर्यो। रेखा पौडेल घाइते भएकै अवस्था हो,
एपीएफ को यो स्लोगन कि आजको खेलमा पनि र यहाँ एक गोलले पछाडि छ, रेखा कन्टिन्यू गर्न सक्दिनन् भने नेपाल प्रहरीको लागि बिग अपसेट पनि हुनेछ।
ठुलो घाटा हुन्छ नि नेपाल पुलिस क्लबलाई, घाटा हुन्छ नि। प्लिज रेखा कम ब्याक, फर्केर आउनु पर्यो रेस्ट गरेर। ल ल रनिङ रनिङ हाम्रो स्टेसन बहिनीहरू, अनि कुद्नु पर्यो। स्टेसन हल्लियो र सिधा
र यहाँ रेखा पौडेललाई मैदान बाहिर लगिँदैछ।
स्टेसन हल्लियो क्या, स्टेसन हल्लियो। रेखा बहिनी त केही हुनु भएन, लड्ला त्यहाँदेखि।
रेखा पौडेलको र यहाँ फ्री किक प्राप्त गर्दै अनिता बस्नेतको सेमी फाइनलको फ्री किक सायद अनिता बस्नेतले
अन्त बस्नु त खतरा हान्छ, रकेट हान्छ फेरि है, रकेट हान्छ फ्री किक। बहिनी रकेट सर्ट हान्नु त अन्त बहिनी रकेट सर्ट।
अनिता बस्नेत गोलकिपर उषानाथको त्यो सेभ,
आम्मामा दामी हानेको बहिनीले। किपर बास रहेछ,
निकै राम्रो फ्री किक र गुड गोलकिपिङ पनि। उषानाथ त्यो ग्रिप
किपर कस्तो चुम्बक जस्तो भने जस्तै भयो साथीहरू।
लिन केही ढिलाइ गरिन्। चेन रेखा
रेखा पौडेल कमब्याक आयो। उस्तो उस्तो खेलाडी छ क्या दुईतिर बबाल बबाल यार।
प्रतीक्षा प्रतियोगितामा आउटस्ट्यान्डिङ मिना देउबा, तर त्यहाँ प्रतीक्षा छिन्, निकै गुड डिफेन्डिङ प्रतीक्षाको।
देउवा
वाउ, त्यो बललाई लुज हुन दिएनन्, आफ्नो होल्डमा राखिन् प्रतीक्षा चौधरीले।
थारूनीको बेटी हो नि त, थारूको सन्तान हो, घुङ्गी खाएको मान्छे हो। घुङ्गी चोट हान्छ फेरि, थाहा छैन थारूको पावर कस्तो हुन्छ भनेर साथीहरू। यता पनि पूजा, उता पनि पूजा, फ्री किक हान पूजा, कर्नर हान पूजा।
तर पूजा राणा यहाँ प्रहार गर्नेछिन् त्यो जुसी किक निशा थोकरको हेर सबिता।
अब 3 मिनट थप गरेको अवस्था।
र यो मध्यान्तर हाफ टाइम भएको छ
साथीहरू अहिले चाहिँ हाफ टाइम भएको छ होइन, अनि तपाईँहरू चाहिँ कसो सपोर्टमा हुनुहुन्छ, नेपाल पुलिस क्लब या एपिएफको कमेन्ट गर्नु होला। 21 मिनटमा चाहिँ मिना देवालले दामी बल लगाइदिनु भयो जस है। अनि 1-0 को अग्रता छ नेपाल पुलिस क्लब 1 एपिएफ 0 होइन। अहिले चाहिँ हाफ टाइम भएर यसो मैले पनि हल्का तपाईँहरूलाई पनि सानो रमाइलो दिनु पर्यो भनेर आएँ होइन। सो तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु है साथीहरू।
र यो फ्री किक प्राप्त गरेको छ यहाँ नेपाल पुलिसलाई। पूजा राणा त्यहाँ दर्शकहरूलाई, त्यहाँ सुरक्षाकर्मीहरू नै आफै भुइँमा पलेटी मारेर खेलको मजा लिइरहेका छन् र फोन क्यामेरामा भिडियो पनि खिच्दै। सायद पूजा राणाको बिग फ्यान हुनुपर्छ। ए पूजा राणा निकै उत्कृष्ट फ्री किक, ए बक्सबाट प्रतीक्षा
ओ रेखा रेखा गोल आउँछ, गोल आउँछ, गोल आउँछ, गोल आउँछ।
र यहाँ फेरि पनि रेखा पौडेल। ओ यो च्यालेन्ज त्यहाँ मनमायाले यो पहेँलो कार्ड बुक हुनेछिन् मनमाया।
मासाला झ्याल्टीहरू छिर्के हानेर लडायो रेखालाई। मासाला त्यो भएन, त्यो भएन, झ्याल्टी भयो एपिएफ।
र फ्री किक
छिर्के हाने लडायो रेखा पौडेललाई।
एपीएफ को लागि।
त्यहाँ फ्री किक हान्छ पूजा राणा मगरले, प्लान्टी भने रेखाले हान्छ। घाइते बनाइसक्यो दुईचोटि रेखा पौडेललाई। यस्तो खेल्नु भएन चेलीहरू यार। मन मायाले हानेको रहेछ होइन छिर्के चाहिँ।
कञ्चन सायद स्ट्रेचर मैदानभित्र बोलाएको छ।
मन माया, अलिकति मनको माया छैन बहिनी तिमीलाई, घाइते बनाइदिने तिमी, यस्तो नगरौँ न हो।
रेखा पौडेल खेल्न सक्छिन् या सक्दिनन् त्यो हेर्न बाँकी नै छ।
मन मायालाई हानेको रहेछ होइन छिर्के चाहिँ, मनमा माया छैन यार, के हो यस्तो बहिनी यार, मलाई रिस उठ्यो है।
र मैदान बाहिर निकालिएको छ।
रोबर्ट कार्लोसको फ्री किक हान्नु पर्यो बहिनी।
हो यो प्रहार सोझै गोलकिपर हो अञ्जना। र अनिता बस्नेत यो कर्नर किक हो यहाँ बक्सभित्र
के भयो फेरि?
रेफ्रीसँग सायद एपीएफका खेलाडीहरू केही कुराहरू गरिरहेका छन्।
किन जङ्गेको बहिनीहरू यार? नजङ्गिन न यसरी नजङ्गिन।
यहाँ असिस्टेन्ट रेफ्रीसँग पनि कम्युनिकेट गरिरहेकी छिन् फिफा रेफ्री अन्जना राई।
Nepal police क्लबका तर्फबाट खेलाडी परिवर्तन। रेखा पौड्याल मैदान बाहिरिएर जर्सी नम्बर 14 की निरु थापा मैदान प्रवेश गरेकी छिन्।
ल रेखा पौडेल इन्जुरी भएर निस्केछ त।
खेलको स्थिति नेपाल पुलिस क्लब
र खेलाडी परिवर्तन, रेखा पौडेलको स्थानमा Niru Thapa, निकै अनुभवी खेलाडी।
FC 0।
र यहाँ रश्मि घिस।
खोइ हो 1-0मा सकिने हो क्या, बराबर बनाऊँ न हो। अब 8 मिनट बाँकी छ हौ चेलीहरू, बराबर बनाऊँ, मजा आउँछ गेमको स्वाद लिन। अस्ति जस्तो सेमी फाइनल गेम जस्तो मजा आएन क्या।
APF is feeling the heat. के बराबरी गोल गर्न सक्छ
एक एक गोल लगाएको भए चाहिँ दामी हुन्थ्यो, स्वादमा स्वाद आउँथ्यो होइन, बराबर भएको भए मजा पनि आउँथ्यो। ओ लाउँछ क्या हो
रेणुका नगरकोटे?
अस्ति जस्तो फिल भएन।
हो यो क्रस, गोलकिपर उषा नाथ, त्यो ग्रेट।
ओइ दामी सेभ गर्दै यार। ओइ सरी लिम्बू।
ओ यो अर्को सट अन टप।
ल 7 मिनटको समयभित्र एपिएफले एक गोल फर्काउनै पर्ने हुन्छ है।
यो काफी समय हो एपीएफ को लागि। र अघिल्लो सेमी फाइनल हो।
अन्त केसी
यहाँ अनिता बक्समा, हो यो क्रस,
ह्यान्डबल थियो क्या हो?
सायद त्यहाँ ह्यान्डबल अपिल गरिरहेका छन् दर्शकहरूले। धेरै एपीएफ का केही कम खेलाडीहरूले मात्रै त्यो अपिल गरे।
के भयो? जस जापानी जस रुखमा चढेर हुन्छ कि कहाँ चढेर होइन है हेरिदिन्छ।
र दर्शकहरू अब घरतर्फ लाग्दै, र दर्शकहरू अब बिस्तारै बिस्तारै रेफ्रीसँग
खेलाडीहरू जाँदै पुरा फायर भयो त अनिता केसी त, अनिता पछि त पुरा फायर भयो त।
यहाँ कार्ड बुक गर्नेछिन्। रेफ्री अञ्जना राणाले सायद कप्तान अनितालाई निकै रिसाएकी छिन्।
सेक्युरिटीका सम्पूर्ण साथीहरू
त्यहाँ स्ट्रेच पनि कल गरेकी छिन् रेफ्रीले।
तयारी रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। खेलाडी
त्यहाँ प्रतीक्षा पनि पुगेकी छिन् रेफ्रीसँग, केही भन्दैछिन्।
तयारी अवस्थामा रहिदिनु हुनको लागि म
अनिता क्याप्टेन निकै रिसाइन्।
जितो ए नेपाल पुलिस क्लबले जितो, ल जितो
र यो सिटीसँगै नेपाल प्रहरीले सशस्त्र प्रहरीलाई 1-0 गोलले पराजित गर्दै प्रदान गरिरहेका छन्।
जितो
र नेपालको झन्डा, नेपाल प्रहरीको झन्डा, नेपाल प्रहरी खुसी देखिन्छन्। यो जित नेपाल प्रहरीको।
को गेमले गर्दा मामाहरू एकदम खुसी छ, पुरा यस्तो दिइरहेछ साथीहरू, मामाहरूले पनि बबाल है दिइरहेछ, मामाहरू ह्याप्पी छ। ल कङ्ग्रेचुलेसन हुर्रे भनिरहेछ यहाँ मामाहरूले, पुरा ह्याप्पी छ बुढाहरू। पुरा मामाहरूले पुरा हे फिफ हुर्रे हे फिफ दिँदैछ यहाँ।